त्यही अहिले चाहिँ हामी धनकुटाको भेडेटारमा छौँ र अहिले चाहिँ हामी राजारानीतिर प्रस्थान गर्न लागेका छौँ। अहिले चाहिँ यता धनकुटाबाट आउने बाटोतिर फर्केर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु। अहिले कता कता गइन्छ त भन्ने कुरा म तपाईँहरू सबैजनालाई देखाउँछु र खास गरी राजारानी चाहिँ कुन बाटो गइन्छ, राजारानीसम्मकै दृश्य म तपाईँहरूलाई देखाउने छु, हेर्नुहोला। भेडेटारको दृश्य हेर्नुहोला, मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि यता चाहिँ टावर रहेछ, तपाईँहरू पनि टावरमा जान सक्नुहुन्छ। अनि यहाँ चाहिँ दिदी हुनुहुन्छ, उहाँ चाहिँ शर्मिला दिदी।
नमस्कार सबैजनालाई। हामी भेडेटार हिँडे, ए भेडेटार अरे, हामी राजारानी हिँडेको बेलामा यतिखेर भेडेटारमा झरेका छौँ। गाडी भेटिएको छैन, अब एकछिनमा आउँछ भन्ने चाहिँ हामीले जानकारी पाएका छौँ।
त्यही त।
अब एकछिनपछि गाडी आयो भने हामी राजारानीतर्फ लाग्छौँ। यतिखेर हामी भेडेटारको धनकुटा साइडतिर छौँ।
अनि अहिले चाहिँ अब गाडी नआइन्जेलसम्म यसो तपाईँहरूलाई पनि भेडेटारको दृश्य देखाइरहेको छौँ। धन्यवाद दिदी तपाईँलाई। अब यतातिर जाउँ हामी, यताको दृश्य देखाउँदै देखाउँदै। अहिले चाहिँ ठ्याक्कै हामी यता धनकुटाबाट आउने बाटोतिर चाहिँ छौँ। उता धरानतिर जाने बाटो चाहिँ देखाइरहेको छु मैले। अनि तपाईँहरूले यहाँको बजार पनि देख्न सक्नुहुन्छ। निकै सुन्दर ठाउँ छ। यतातिर चाहिँ धरान जाने बाटो भइहाल्यो होइन, तपाईँहरूलाई थाहा छैन भने, तर प्राय थाहा छ होइन। र यतातिर अब हामी राजारानीतिर प्रस्थान गर्न लागेका छौँ र राजारानीतिर जाने बाटो चाहिँ यता हो है। तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नुहोला। यतातिर राजारानी जाने बाटो भयो, यतातिर धरान जाने बाटो। यहाँ स्ट्याचु पनि रहेछ एकदमै राम्रो। अनि त्यसपछि यतातिर चाहिँ धनकुटातिर जाने बाटो है त। आमा कस्तो खतरा हो।
म बाटो हेर्छु ल।
पोखरे टावर जाने
कहाँ आइपुग्दा फोन गर्छौ?
हामी जाने बाटो चाहिँ यता होइन त दिदी?
अँ, हामी यता। तपाईँहरू राजारानी जानुहुने?
हजुर हजुर।
ए अँ, यही हो।
म अहिले चाहिँ ठ्याक्कै राजारानी तालमा नै छु। तपाईँहरूलाई म यो राजारानीको दृश्य देखाउँछु। राजारानीको बजार हुँदै यता आउनुपर्छ, तर मैले चाहिँ एकैचोटि उताको भिडियो नखिचिकन यो तालको भिडियो खिच्छु भनेर सरसर आएको छु, किनकि सर्ट टाइम लिएर आएको छौँ हामी। आज नै फर्किहाल्ने भएको कारणले गर्दाखेरि पनि निकै छोटो तर सबै इन्फर्मेसन तपाईँहरूलाई दिने, मतलब यहाँ कस्तो कस्तो दृश्य हेर्न पाइन्छ यहाँ घुम्न आउनु भएपछि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। मेन त यो यहाँको विशेषता भनेको राजारानी हो। राजारानीको यो ताल नै हो होइन, ताल लगायत थुप्रै ठाउँहरू पनि छ। म अगाडि आउँदाखेरि घुमिसकेको थिएँ, हेरिसकेको थिएँ, तर भिडियो बनाएको थिएन। तर यो चोटि चाहिँ तपाईँहरूलाई पनि छोटो भए पनि भिडियो बनाएर तपाईँहरूलाई पनि देखाउँ भन्ने उद्देश्यको साथमा चाहिँ राजारानीको तालमा उभिएकी छु, तालको किनारमा उभिएकी छु होइन। तपाईँहरूलाई पनि यो दृश्य देखाउँछु, तपाईँहरू पनि हेर्नुहोला। तपाईँहरूले यो राजारानी तालको दृश्य हेरिरहनु भएको छ र यो चाहिँ रानी ताल हो रे होइन।
यो तपाईँलाई चाहिँ मैले देखिरहेको यो चाहिँ राजारानी ताल, राजारानी तालमध्येको रानी ताल चाहिँ हो। र यतापट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ खौली जस्तो मात्रै छ, यो एकदमै गहिरा छ। यो चाहिँ राजा ताल हो रे। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ थोरै थोरै मात्रै पानी छ, यो पानी चाहिँ सुकिसकेको छ। यहीँको अग्रज व्यक्तित्वले भन्नुभए अनुसार मैले तपाईँहरूलाई जानकारी गराएँ होइन। र यो चाहिँ राजा ताल हो रे होइन। अनि त्यसपछि यता चाहिँ रानी ताल अरे। रानी ताल चाहिँ एकदमै राम्रो छ, यहाँनिर बोटिङ गर्न पनि पाइन्छ। पर पर देख्न सक्नुहुन्छ, पर पर बोटिङ गरिरहनु भएको छ। म चाहिँ आज हामी चाहिँ बोटिङ गर्न पाउने अवस्थामा चाहिँ छैनौँ, किनकि हामीसँग अहिले चाहिँ निकै छोटो समय भएकोले गर्दाखेरि पनि हामी चाहिँ बोटिङ गर्न पाएनौँ। अब म तपाईँहरूलाई देखाउँदै लग्छु राजारानी बजार। हामी चाहिँ राजारानी बजार चाहिँ प्रवेश गरिसके पछाडि पनि सरासर ओह्रै आएर एकैचोटि तालमा आएकी थिएँ, आएकी छौँ हामी, आएका छौँ होइन। र अहिले चाहिँ मैले तपाईँलाई भिडियो खिचेर देखाउँदैछु। अब ठ्याक्कै राजारानी बजारतिर हामी जान्छौँ। मेन बजारमा तालको दृश्य त हेरि नै सक्नुभएको छ होइन। पुनः एकपल्ट मैले तपाईँहरूलाई देखाएँ। अनि पर पर तपाईँहरूले त्यो स्ट्याचुहरू पनि देख्न सक्नुहुन्छ। यो स्ट्याचुहरू होइन, यहाँको विशेषताहरू योभन्दा पनि बेसी छ, मैले थोरै मात्र व्याख्या गरिदिएँ। र यति बेला चाहिँ भने अब हामी बजार हेर्छौँ। म अहिले चाहिँ ठ्याक्कै राजारानी तालमा नै छु। तपाईँहरूलाई म यो राजारानीको दृश्य देखाउँछु। राजारानीको बजार हुँदै यता आउनुपर्छ, तर मैले चाहिँ एकैचोटि उताको भिडियो नखिचिकन यो तालको भिडियो खिच्छु भनेर सरासर आएको छु, किनकि सर्ट टाइम लिएर आएको छौँ हामी। आज नै फर्किहाल्ने भएको कारणले गर्दाखेरि पनि निकै छोटो तर सबै इन्फर्मेसन तपाईँहरूलाई दिने, मतलब यहाँ कस्तो कस्तो दृश्य हेर्न पाइन्छ यहाँ घुम्न आउनु भएपछि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु। मेन त यो यहाँको विशेषता भनेको राजारानी हो। राजारानीको यो ताल नै हो होइन। ताल लगायत थुप्रै ठाउँहरू पनि छ। म अगाडि आउँदाखेरि घुमिसकेको थिएँ, हेरिसकेको थिएँ, तर भिडियो बनाएको थिएन। तर यो चोटि चाहिँ तपाईँहरूलाई पनि छोटो भए पनि भिडियो बनाएर तपाईँहरूलाई पनि देखाउँ भन्ने उद्देश्यको साथमा चाहिँ राजारानीको तालमा उभिएकी छु, तालको किनारमा उभिएकी छु होइन। तपाईँहरूलाई पनि यो दृश्य देखाउँछु, तपाईँहरू पनि हेर्नुहोला। यहाँ रानी ताल मात्रै होइन कि यहाँ विभिन्न विशेषता छ यहाँको, तर सबै भिडियो बनाउन चाहिँ पाइनँ होइन, सबै ठाउँमा जान पाइनँ। तर अब आउनुहोस्, म तपाईँहरूलाई बजार देखाउँछु। यो चाहिँ म अहिले पुरा छु, यति बेला तपाईँहरूलाई म बजारतिर प्रवेश गराउँदैछु, हेर्नुहोला है त।